राजधानीका सडक निर्माण र व्यवस्थापनमा देखिने गरी सुधार ल्याउने सरकारी प्रतिबद्धता आफै अलपत्र परेको छ। 50 दिनमा गर्ने भनिएको काम 75औं दिनमा आइपुग्दा पनि भएको छैन। प्रधानमन्त्रीको निर्देशन र मन्त्रीको प्रतिबद्धता हुँदा पनि त्यसको कार्यान्वयन नहुनुले काम गर्ने हाम्रो संयन्त्र र यसको क्षमतामाथि नै प्रश्न उठेको छ।
असार 26 गते प्रधानमन्त्री केपी ओलीले काठमाडौँका सडकमा रहेका खाल्डाखुल्डी तुरुन्तै पूर्ण निर्देशन दिएका थिए। त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महसेटले चाबहिल बौद्ध जोरपाटी, कलङ्की थानकोट सहित उपत्यका भित्रका सडकका खाल्डाखुल्डीको व्यवस्थापनमा 50 दिनभित्र देखिने गरी सुधार ल्याउने प्रतिबद्धता पनि जनाएका थिए। यसबारेमा प्रधानमन्त्री तथा मन्त्री परिषद सचिवालयले सार्वजनिक जानकारी नै गराएको थियो। असार 27 गतेकै सरकारी विज्ञप्तिका अनुसार आइतबार 74 दिन भइसक्यो। काम नभएको उदाहरण खोज्न धेरै टाढा जानु पर्दैन। सङ्घीय सरकारको सचिवालय सिंहदरबारकै बाहिर माइती घरकै यो सडक हेरे पुग्छ। बिमस्टेक सम्मेलनका बेलामा रातारात सडकका खाल्डाखुल्डी पुर्ने भनिए पनि त्यो झारा टराई मात्र भयो। कलङ्की नागढुङ्गा, चाबेल जोरपाटी लगायतका सडकको हालतबारे त चर्चा गर्नै परेन।
अब कतिपय ठाउँमा अलिकति समन्वयको अभावले विद्युतले पोल नहटाइदिएको कारणले, टेलिफोनका पोल नहटाइएका कारणले पनि अलिकति सडकमा अवरोध भएको भन्ने कुरा, कतिपय अदालतका आदेशहरूका कारणले पनि केही ठाउँमा चाहिँ निर्माण कार्य गर्नलाई ऊ भएको अवस्था, त्यसका बावजुद पनि हामीले चाहिँ कामलाई तीव्र गति दिएका छौँ र अझै तीव्र गति दिन्छौँ भन्ने कुरा उहाँहरूले प्रतिबद्धता, त्यो किसिमको प्रतिबद्धता चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग जाहेर गर्नुभएको छ।
प्रधानमन्त्रीकै निर्देशन अनि मन्त्रीकै प्रतिबद्धता कार्यान्वयन हुँदैन भने कसको निर्देशन र प्रतिबद्धता लागू हुन्छ त? या त प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो क्षमता नबुझी निर्देशन दिन्छन् या त हाम्रो संयन्त्रले नै उनीहरूलाई टेर्दैन।
मन्त्रीहरूले प्रधानमन्त्रीले बोल्नुभन्दा यस्ता कुराहरू प्राविधिकहरू आफै सचिवले बोल्ने, डिजीले अगाडि बढेर बोल्नुपर्छ, ताकि उहाँहरू त्यो विषयको ज्ञाता, उहाँहरूले बोलेपछि प्रोफेसनली बोल्नुहुन्छ र जुन असम्भव कुरा बोल्नुहुन्न के। अब राजनीतिमा के हुन्छ भने असम्भव भन्ने कुरा हुँदैन, उहाँहरू बोलिदिनुहुन्छ व्यवहारिक हिसाबले, प्राविधिक हिसाबले, त्यो हाम्रो कानुन नियमको हिसाबले त्यो प्रक्रियाले पुरा गर्न सक्ने अवस्था नरहेको स्थितिमा त्यो दुईटाको बिचमा मेल नभए, थाहा नभएको चाहिँ होइन, सबैलाई थाहा छ।
सडकको दुर्दशा सुधार्न पनि प्रधानमन्त्रीले नै निर्देशन दिनुपर्ने अवस्था एकातिर छ, तर त्यही निर्देशन पनि कार्यान्वयन नहुने हो भने समृद्धि र सुशासन नारा मात्रै प्रमाणित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव पगाले, काठमाडौँ।